आज जिल्लामा के भयो, के हुँदैछ, कसले के भन्यो, के गर्छ त? अब पालो कुराकानी सहित समय र परिवेश।
समय र परिवेशमा यहाँलाई स्वागत छ र समय र परिवेशमा हरेक दिन फरक नयाँ विषयमाथि कुराकानी छलफल संवाद गर्दै आइरहेका छौँ। आजको समय र परिवेशमा हामी त्रिवेणी पुग्दैछौँ। खास गरी त्रिवेणीमा आजबाट 28 गतेसम्म पयौँ बहुमुखी क्याम्पसमा त्रिवेणी पर्वतमा धनधान्यांशसहित डिग्री क्लास सञ्चालनको लागि त्यहाँ महायज्ञ हुँदैछ, जहाँ चाहिँ विशेष गरी विज्ञ पण्डितद्वारा विज्ञ वाचकद्वारा कथा प्रवचन सङ्गीतमय रूपमा हुँदैछ र जसको उद्घाटन नेपाली काङ्ग्रेसका स्वास्थ्य मन्त्री तथा युवा नेता गगन कुमार थापाले गर्दै हुनुहुन्छ, जहाँ विभिन्न व्यक्तित्वहरू विभिन्न पत्रकार वर्गहरू पनि पुग्नु भएको छ। उहाँहरूले उक्त कार्यक्रममा सहभागिता र धर्म आर्जन सँगसँगै उक्त सामाजिक काममा लाग्नुपर्छ भन्ने ध्येयका साथ पुग्नु भएको छ। हामी यही विषयमा त्यहाँको तयारी उद्देश्यको विषयमा र सञ्चार माध्यमले पनि यस्ता विषयलाई कसरी उठाउनुपर्छ, के अपेक्षा छ भन्ने कुराकानी गर्दैछु। मसँग कुराकानी गर्नको लागि यति बेला महायज्ञ मूल संयोजक विशेष गरी मूल सम्पादक समितिका भीमसेन गुरुङज्यूसँग कुराकानी गर्दैछु। भीमसेनजी, यहाँलाई रेडियो शालिग्रामको समय र परिवेशमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
तपाईँहरूले महायज्ञ आयोजना गर्नुभयो, यसको उद्देश्य के हो?
हाम्रो उद्देश्य भनेकै हामीले चाहिँ उन्नत वृद्धिको लागि क्याम्पसको चाहिँ डिग्री स्नातकसम्म सञ्चालन गर्ने, डिग्री सञ्चालन गर्नको लागि र प्राविधिक शिक्षाको सञ्चालन गर्नको लागि हाम्रो चाहिँ लक्ष्य उद्देश्य भनेकै मुख्य नै हो।
भीमसेनजी, तपाईँहरूले राखेको उद्देश्य पुरा होला त?
एकदमै एकदमै विश्वास गरेका छौँ। हामी सम्पूर्ण दाजुभाइहरूले चाहिँ हामी कसेर हामी विश्वास छौँ कि हामीले चाहिँ कुनै हालतले पनि हामी डिग्री सञ्चालन गर्न सक्छौँ र हाम्रो अनुमानित उठ्ने रकम चाहिँ हामीले अनुमान गरेका छौँ। त्यो अनुसार नै छ भने जस्तै एकजना काठमाडौँबाट एकजना लोकप्रसाद भन्ने भाइले चाहिँ राखिने भन्ने चाहिँ उहाँले सहयोग गरिसक्नु भएको छ। त्यस्तै धेरै धेरै साथीहरूले चाहिँ हामीले सहयोग गर्छौँ भन्नेको चाहिँ आइरहेको
त्यहाँ त्रिवेणीमा तपाईँहरूले डिग्री कक्षा सञ्चालन गर्नुपर्ने आवश्यकता खास के हो?
छ। हामीले चाहिँ हाम्रो क्याम्पस सञ्चालन चाहिँ ब्याचलरसम्म हामीले चाहिँ धेरै पहिलेबाट चलाइसकेका छौँ। हामी चाहिँ सबै यस बेल्टको चाहिँ पर्वत जिल्लाको दुई नम्बर क्षेत्रमा को फलेवास हाम्रो यो त्रिवेणी क्याम्पस चाहिँ हामी धेरै अगाडिको अहिले 10 वर्ष 12 वर्ष भइसक्यो हामीले क्याम्पस सञ्चालन गरिसक्यो। त्यस कारणले गर्दा हामीले अबको यहाँको गाउँको मान्छे सर्वसाधारण मान्छे चाहिँ डिग्री पढ्नको लागि काठमाडौँ पोखरा जान नपरोस् भन्ने लक्ष्यले हामीले चाहिँ डिग्री सञ्चालन गरेको।
हरेक ठाउँमा महायज्ञबाट सङ्कलित रकमलाई सही सदुपयोग नगरेको पाइएको छ। जस्तो त्यहाँ विभिन्न व्यक्तित्वहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुहोला, त्यहाँबाट सङ्कलित रकम तपाईँहरूले कसरी सही सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भीमसेनजी?
हामीले यसभन्दा पहिले हामीले चाहिँ यो एकपटक महायज्ञ गरिसकेका छौँ यहाँ त्रिवेणी गाविसमा हस्पिटलको लागि भने महायज्ञ गरिसकेको हो र त्यो अनुसार त्यहाँ उठ्ने रकमहरू पनि हामी साथीहरूले सबै साथीहरू त्यहाँ हामी बोलेको छ। जस्तै मैले त्यहाँ 2 लाख बोलेको थिएँ, त्यो रकम पनि लगायत यहाँ सम्पूर्ण साथीहरूले बोलेको रकमहरू पनि क्याम्पसलाई दिने करिब करिब सबै साथीहरूको चाहिँ बुझाइमा आएको छ। त्यसैले हामीले चाहिँ हस्पिटलको लागि अहिले चाहिँ स्वास्थ्य चौकी भवनको लागि परिसकेको छ, यहाँ राज्यले चाहिँ अब भवन बनाउने भनेर परिसकेको छ। त्यो भएको हुनाले हामीले जग्गा पनि त्यो स्वास्थ्य चौकी भवनको लागि चाहिँ उपलब्ध गरिसकेका छौँ र त्यहाँ बोलेको रकमहरू पनि अहिले हामीले यो क्याम्पसको लागि उन्नत वृद्धि गरेर क्याम्पस चलाउनको लागि डिग्री सञ्चालनको लागि त्यहाँ दिनुपर्छ है भनेर चाहिँ कार्य समितिको धेरै साथीहरूले चाहिँ हामीले सबै सल्लाह गरिसकेका छौँ। त्यो पहिलाको हस्पिटल बनाउने कारणले अहिले चाहिँ हामीले क्याम्पसमा त्यो पैसा चाहिँ हामी क्याम्पसमा हामीले सबै साथीहरूको सल्लाह भइसकेको छ। त्यो गर्दा हामी पक्कै पनि सक्छौँ। हामीले चाहिँ अब यो क्याम्पसलाई चाहिँ पहिलाको 50 लाख जति बोलेको क्याम्पसको त्यो उसलाई हस्पिटललाई बोलेको रकमहरू पनि त्यहाँ दिने निर्णय भइसकेका हुनाले त्यहाँ पक्कै पनि हामीले डिग्री सञ्चालन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब महायज्ञका लागि तपाईँहरूले एउटा विज्ञ पण्डित पनि ल्याइसक्नु भएको छ र उहाँ पनि यो महायज्ञमा आजबाट कथा प्रवचन र सङ्गीतमय कथा प्रवचन पनि गर्दै हुनुहुन्छ। खास गरी उहाँ विज्ञ गुरुको बारेमा पनि यहाँले केही कुराकानी र उहाँको प्रकृतिको बारेमा पनि जानकारी दिनुहोस् न, अहिले रेडियो सुनेका श्रोताहरूलाई पनि ज्ञान हुन्छ कि।
उहाँ विश्व ख्याति प्राप्त अब उहाँ चाहिँ वाचक हुनुहुन्छ। त्यस कारणले मैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँसँग केही कुरा अब सिक्नको लागि र बुझ्नको लागि र सुन्नको लागि सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पर्वत अथवा स्याङ्जाको सदरमुकाम यो छेउमा परेको हुनाले सम्पूर्णलाई चाहिँ यहाँ आएर उहाँबाट चाहिँ केही कुराहरू सिकेर जानु हुनको लागि यो सबैलाई अनुरोध गर्छु मेरो तर्फबाट।
जस्तो महायज्ञ सञ्चालनको लागि यहाँले विभिन्न उपसमितिहरू पनि गठन गरिसक्नु भएको छ, जस्तो यो बृहत महायज्ञ सफल पार्नको लागि उपसमितिहरू के के कार्यमा अग्रसर भइरहेका छन्, यो पनि बताउनुहोला।
हाम्रो समितिहरू चाहिँ उपसमितिहरू 30-31 उपसमिति गठन भएको छ। जस्तै अब कसैले टेन्ट सम्बन्धी हेर्नुभएको छ भने कसैले चाहिँ अब चाहिँ प्रचार प्रसारप्रति हेर्नुभएको छ। धेरै त्यही अनुसार नै 30-31 समिति गठन गरेको छौँ। उहाँ साथीहरूले सबै आफ्नो ठाउँबाट आफैले सबैले काम गर्नुभएको छ र हामी पनि अब त्यसमा थपिएर प्रचार प्रसारको लागि हामी सबै ठाउँमा धेरै नजिक नजिक ठाउँमा चाहिँ सबै ठाउँमा घुमेका छौँ र जिल्लामा पनि अब हामी जिल्लाको एकदमै टाढा हो यो सुदूर दक्षिण त्रिवेणी गाविस, त्यहाँ जिल्लामा पनि गएर सबै जिल्ला प्रशासन कार्यालयमा स्थानीय विकास अधिकारीज्यूहरूलाई सम्पूर्णलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरू पनि आउनुहुन्छ। त्यही अनुसार नै आफ्नो क्षेत्र कार्यक्षेत्र विभाजन गरेर काम गरेका छौँ हामी।
यहाँले यति ठुलो बृहत महायज्ञ सञ्चालन गर्दै हुनुहुन्छ, जस्तो मिडिया रेडियो शालिग्राम मात्र होइन, अन्य मिडिया लगायत विभिन्न मिडियाहरूले कस्तो खाले टेवा र कस्तो खाले भूमिका खेल्नुपर्छ, के अपेक्षा गर्नुभएको छ यहाँले?
यहाँहरूले अब यो रेडियो शालिग्राम हाम्रो यस क्याम्पसको परिवारको नाताले र सबै यहाँको त्रिवेणीवासीको नाताले यहाँले चाहिँ शालिग्राम रेडियो चाहिँ जसरी अहिले प्रचार प्रसार गरिदिनु भएको छ त्यसरी नै गरिदिनु पर्यो। त्यसको लागि हाम्रो एकदमै अनुरोध हो, त्यही नै हो हाम्रो चाहिँ अपेक्षा भनेको नै यसरी प्रचार प्रसार गरिदिनु भएकोमा अहिलेसम्म गरिदिनु भएको धेरै धेरै धन्यवाद र फेरि पनि गरिदिनको लागि हामी अनुरोध गर्छौँ।
हस्, यहाँले महायज्ञको बारेमा, तयारीको विषयमा र आजबाट सुरु हुँदै गरेको बृहत महायज्ञको बारेमा भीमसेनजी यहाँले विशेष गरी जानकारी दिनुभयो र नियमित रूपमा त्यहाँ के के भइरहेछ, चन्दा कति सङ्कलन भयो र त्यहाँका गतिविधिलाई लिनेछौँ। धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
समादरणीय श्रोता महानुभाव, हामी हरेक दिन समय र परिवेशमा थोरै बोल्छौँ तर महत्त्वपूर्ण शीर्षकमाथि कुराकानी गर्छौँ र आजको समय र परिवेश त्रिवेणी पुग्यो। त्रिवेणीमा खास गरी नेपाली काङ्ग्रेसका युवा नेता तथा स्वास्थ्य मन्त्री गगन कुमार थापा लगायतको टिम त्यहाँ आएको छ, जहाँ महायज्ञ मङ्सिरको 19देखि 28 गतेसम्म पयौँ बहुमुखी क्याम्पस त्रिवेणीमा विशेष गरी डिग्री कक्षा सञ्चालनको लागि यो बृहत महायज्ञ आयोजना गरिरहँदा त्यसको उद्देश्य र त्यहाँ भइरहेको गतिविधिमाथि हामी महायज्ञ मूल आयोजक समितिका मूल सम्पादक समितिका भीमसेन गुरुङज्यूसँग रहेर कुराकानी गऱ्यौँ। एकैछिन विश्रामपछि फेरि आउनेछौँ। 9847623984मा म्यासेज जन्मदिनका शुभकामना गर्दै गर्नुहोला अथवा पठाउँदै गर्नुहोला।